अनि तपाईँले मलाई को भन्ने सोच्नुभयो भनेको के?
तपाईँ।
नमस्ते, सन्चै हुनुहुन्छ? ए, के भन्नुभएको थियो र दाइले?
अह, किन भन्नु?
त्यो इन्सुरेन्सको लागि के?
म त प्र्याङ्क गर्नु।
कसको नाम आयुष?
हजुर।
मेरो नाम
आयुष श्रेष्ठ होइन?
DJI को माइक उसमा क्यामेरा।
विक्रम।
के हो क्यामेरा हो, मैले पतै मैले उस भयो क्या, थाहा भइसक्यो।
के थाहा भयो?
मलाई मेरो बुढोले नि यति भाती गर्न जान्नुहुन्छ जस्तो लाग्यो मलाई, अहिले बल्ल अहिले थाहा भयो।
होइन, तपाईँले भन्नु खोज्नु के हो? मैले कुरा बुझिनँ क्या भाउजू।
होइन।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यति बेला आफ्नो कर्मथलो स्टेसन गैरापाटनमा छु। स्टेसन गैरापाटन चाहिँ गैरापाटनमै भयो, मार्फता कालीबाई स्टेसन चाहिँ लेक साइड डिकोपाटनमा छ। गैरापाटन स्टेसनबाट हामी जाँदैछौँ बिरौटा, मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर। यो सरप्राइजको प्याकेज पठाउनु भएको छ कुवेतदेखि सन्तोषजीले। आज परेको उहाँहरूको एनिभर्सरीमा 28औँ एनिभर्सरीको सरप्राइजको प्याकेज लिएर जाँदा त्यहाँको स्टोरी के हुन्छ, त्यहाँको रियाक्सन कस्तो आउँछ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। यो हस्बेन्ड वाइफको माया रहेको छ। सन्तोषजीले मलाई भन्नुभएको थियो कि 28 वर्ष भयो विवाह भएको, पहिलोचोटि सरप्राइज पठाउँदैछु, जे होस् मजासँग गरिदिनु होला है भन्नुभएको थियो। अनि सायद तपाईँलाई चिन्छ कि भनेर पनि भन्दै हुनुहुन्थ्यो। हेरौँ अब मास्क सास्क चस्मा सस्मा त लगाइएको नै हुन्छ हौ, सकेसम्म नचिनोस् होइन, अब नचिनिएपछि मजा आउँछ। त्यो हिसाबले चाहिँ हामी जाँदैछौँ बिरौटा। बिरौटा गइसकेपछि त्यहाँको मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउने नै छौँ। साथै आजदेखि चाहिँ यातायात व्यवसायीहरूले चाहिँ टक्क लाएर यातायात बन्द गरेर चाहिँ होइन, यो झन् मलाई जहाँसम्म लाग्छ राइड सेयरिङहरूको चाहिँ झन् अझै प्रमोसन गरिरहनु भएको छ जस्तो लाग्छ। हिजोसम्म बस ट्याक्सी कुर्ने मान्छेले आजदेखि मजासँग धमाधम एप डाउनलोड गरेर चाहिँ झ्याम्की झ्याम झ्याम्की झ्याम राइडरहरू मगाइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि बन्द गर्नुभयो, सर्वसाधारणलाई त असर परिराखेको नै छ। तर तपाईँले बन्द सँगसँगै तपाईँको माग सँगसँगै तपाईँले राइड सेयरिङको अझै प्रमोसन पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। अब तपाईँलाई कस्तो लाग्छ टुच्छ कमेन्ट लेख्नुहोला। ल, मनसँग मन जोड्नको लागि हामी जान्छौँ बिरौटा। त्यस्तै तपाईँ यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। चट्ट लाएर हामी जान्छौँ अब सुरेशजीको घरमा। कथा के हुन्छ थाहा पाउनको लागि पुरा भिडियो हेर्नुहोला, रियाक्सन त्यहीँ नै हामी तपाईँलाई देखाउनेछौँ। ल, अब चाहिँ हामी पहिला हाम्रो क्लाइन्टलाई कल गर्छौँ,
एपमा हरेक शनिबार हुने क्लास तपाईँले
त्यसपछि उठाउनु भएन त, कल उठेन हौ, गाह्रो यो पेट
तपाईँले डायल गर्नु।
मलाई हान्दै हुनुहुन्छ क्या हो? यो पेट, यो पेट। भाउजू नमस्कार। हेलो,
हजुर।
नमस्ते भाउजू।
हजुर, नमस्कार नमस्कार।
सन्तोषजीको वाइफ होइन हजुर?
हजुर।
सन्तोषजीको वाइफ हो नि है?
हो।
ए, हजुरसँग सानो काम थियो र के भाउजू?
ए अँ, भन्नु नि त।
कहाँ हुनुहुन्छ?
म घरमै।
बिरौटा है?
हजुर।
बिरौटा कहाँ थियौँ?
बिरौटा।
राम मन्दिरदेखि कता?
राम मन्दिरबाट थोरै भित्र।
हुन्छ, म राम मन्दिर आएर हजुरलाई कल गर्छु है भाउजू।
को बोल्नुभयो र हजुर?
म विक्रम हो,
विक्रम, कहाँदेखि गर्नुभएको?
म यहाँ चिप्लेढुङ्गा।
अँ, विशेष भन्नु न।
होइन, त्यहीँ आएर कुरा गर्छु भाउजू, सानो उहाँ सन्तोषजीसँगको कुराकानी थियो त्यही भएर।
सन्तोष कहाँबाट हो? को के रङ नम्बर पऱ्यो क्या हो कि?
हजुरको हस्बेन्ड कुवेतमा हुनुहुन्छ होइन?
ए हजुर हजुर।
उहाँकै कुरा गर्नलाई हो
ए।
है भाउजू। म होइन, म त्यहाँ भेटेरै कुरा गर्छु भाउजू है।
त्यहाँबाट भन्नु हुँदैन? हजुर।
हस् हस्, म राम मन्दिर आएर कल गर्छु।
हजुर।
हस् हस्, thank you.
हजुर।
जाने अब राम मन्दिर, जे होला होला, सरप्राइज सकेसम्म बबालै हान्ने हो क्या अरे, बबालै होला।
हेरौँ है। अब चल्दिन्छौँ हामी बिरौटा। सरर बिरौटा जाँदैछौँ अब सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि। झ्याप पलाएर एउटा हातमा केक छ, पछाडि बुके छ, अगाडि सामान छ। यो रोमान्टिक मौसम छ। यो रोमान्टिक मौसममा मुमेन्ट्स पनि रोमान्टिक क्याप्चर गर्न पाए हुन्थ्यो, त्यही सुरले हिँडेछौँ हामी। अब हेरौँ कस्तो हुन्छ त्यहाँको मुमेन्ट्स। जाँदैछौँ हामी सरप्राइजको लागि बिरौटा।
होइन, बालोदा स्कुल यताबाट पनि जान्छ कि यताबाट पनि त्यहाँ निस्किन्छ कि
होइन उता होइन, माथिबाट, माथि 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 माथि, त्यहीँ ठुलोको छेउछेउै।
त्यहाँबाट छिरे नि हुन्छ, त्यहाँबाट छिरे नि हुन्छ, त्यहाँबाट छिरे नि।
ल हामी यहीँबाट छिर्यौँ होइन,
त्यहाँबाट छिरेपछि देब्रे लाउनु, अनि देब्रे लाएर अनि त्यहाँ चोक आउँछ, त्यहाँबाट दाहिने लाउनु प्रतीक्षालयबाट तलवारको।
त्यो बालोदा स्कुल यतै हो।
बालोदा स्कुलतिर हो
होइन होइन, विद्यानिकेतन, विद्यानिकेतन।
होइन, विद्यानिकेतन, विद्यानिकेतन। ए भनेपछि हामी दिदीको घरतिर हो क्या हो? भनेपछि त हामी बिरौटा त्यो चोकैमा पुग्न पर्ने भयो।
त्यहाँबाट सिधै जानु, त्यहाँबाट हो, त्यताबाट देब्रे लाउनु,
दाहिने
दाहिने, दाहिने लाउने।
हो, त्यहाँबाट फेरि दाहिने लाउनु, दाहिने लाउनु।
हजुर हजुर
हजुर हजुर, हो, त्यहाँबाट सिधै जानु, ठ्याक्कै 14 नम्बर स्टेट, त्यो रामेश्वर मार्ग,
हजुर, रामेश्वर मार्ग।
14 नम्बर,
कृष्ण मार्ग नि भन्छ।
हजुर,
14 नम्बर स्ट्रिट।
14 नम्बर स्ट्रिट।
सिधै सिधै जानु, सिधै
हजुर।
ठ्याक्कै विद्यानिकेतन स्कुल पुग्नुभन्दा अगाडिको गेट हो, सिधै सिधै जानु।
ल सिधै
यहाँदेखि भेटिन्छ
सिधै जाँदैछौँ हामी सन्तोषजीको।
दाहिनेपट्टि छिर्ने है।
हस्, बल्ल स्ट्रिट नम्बर 4 आयो, 14 भन्नुभयो।
अझै अगाडि
हजुर,
त्यहाँ 14 नम्बर स्ट्रिट अर्को पनि छ, त्यो होइन, अगाडिको त्यो विद्यानिकेतन स्कुलकै अगाडिको
हस्,
हो। त्यहाँबाट सिधै तल।
सिधै तल।
हेत्तेरिका।
अब लगभग आइपुग्यो जस्तो लाग्यो।
अलिक तल, आरामसँग हिँड्नु, आइपुग्यो।
बिस्तारै बिस्तारै अलि तल।
अलि तल छ, अलि तल। होइन, घर बन्न लाग्यो भने त अलि मुनितिर।
ए भयो, मैले देखेँ देखेँ देखेँ, पिङ छ उ यहीँ।
अँ ए अँ त्यही घर छ, त्यही घर।
हस्, होइन। ल हामी आइपुग्यो अब लोकेसनमा। अब सुरु हाम्रो कथा। यसलाई कहाँ राख्ने त? यस्तो गर, डल्लाई झुन्डाम अनि त्यहाँनिर राखौँ। स्कुटर भएर गाह्रो भइरहेको अहिले हामीलाई। कुकुरले भ्वाक्क लडाइदिएला फेरि। त्यसलाई बरु तल राखिदियो, केही नगर्ला नि। अनि त्यो डल्लाई त्यहीँ राख। हामी तयारी हुँदैछौँ गाइज। ल यही घर भने जस्तो लाग्थ्यो। समय त छ त यो पनि।
हेलो।
भाउजू,
हजुर।
सायद म हजुरकै घरको अगाडि छु।
ए हजुर हजुर।
हजुर, सायद म घरको।
ए नमस्ते, सन्चै हुनुहुन्छ? ए के भन्नुभएको थियो र दाइले?
अह के भन्नु?
त्यो इन्सुरेन्सको लागि के, जस्तै अब दाइ त
ए म मास्क खोल्नु त म चिने जस्तो लाग्यो हजुरलाई त, चिने जस्तो लाग्यो,
हजुर कसरी के
चिने जस्तो होइन?
कसरी होइन, दाइले चाहिँ उहाँ के अरे खानीमा काम गर्नुहुँदो रहेछ नि त।
होइन, मैले चिनेँ क्या हजुरलाई। डाइरेक्ट पनि म त मेरो बुढोले यति हाती जान्नुहुन्छ जस्तो लाग्थेन। मास्क खोल्नु त तपाईँको नाम के अरे आयुष जस्तो लाग्थ्यो क्या।
के
म त प्र्याङ्क हजुर
कसको नाम आयुष? मेरो नाम
आयुष श्रेष्ठ होइन?
डिजेआईको माइक उसमा क्यामेरा
विक्रम।
के हो क्यामेरा मैले पतै मैले उस भयो क्या, थाहा भइसक्यो।
के थाहा भयो?
मलाई मेरो बुढोले नि यति भाती गर्न जान्नुहुन्छ जस्तो लाग्यो मलाई, अहिले बल्ल अहिले थाहा भयो।
होइन तपाईँले भन्नु खोज्नु के हो, मैले कुरा बुझिनँ क्या भाउजू।
होइन है हो कि होइन भन्नु?
होइन के बुझिनँ मैले,
त्यहाँ नै रेकर्ड गर्नुभयो खै देखाउनु।
के छैन हेर न।
म त मेरो ज्वाइँको जस्तो बोलिरहेको थियो, स्वर लगाएको थियो अस्ति, अनि आउने जस्तो कुरा गर्नुभएको थियो, अनि पक्कै आउन लाग्यो होला जस्तो लाग्यो।
तपाईँले मलाई को भन्नु ठान्नुभयो?
हजुर यता लेक साइड हो हजुर, मैले पुरै चिनेको क्या हजुरलाई। हजुरको मैले भिडियोहरू मैले हेरिरहेको आज नै अघि भर्खर हेरेर सुतेको।
लेक साइड मेरो घर, मेरो भिडियो मेरो।
अँ हजुरहरू कता कता त्यो उसहरू सर्ट प्यान्टहरू होइन होइन, मलाई थाहा भइसक्यो, तर आउनुहोस् बस्नु भित्र।
अच्छा, हामी त इन्सुरेन्स कम्पनीबाट आएको हो।
अनि इन्सुरेन्स कम्पनीको माइक साइक क्यामेरा।
त्यो त हामीले कम्पनीमा देखाउनु पऱ्यो नि त बाबु। तिमी कतिमा पढ्छौ?
म टेनमा।
10मा पढ्ने मान्छे, अनि ट्याक्क थाहा बुझ न।
मैले पनि हामीले अस्ति भिडियो हेरेको थियौँ है, प्र्याङ्क भिडियो, त उहाँ पनि मास्क यहाँ भाइ पनि चिने, भाइ पनि हो, गाडी चलाउनुहुन्छ होला खै।
मैले पनि हेर्छु। ल किन आयो त नि म यहाँ? ल त्यसो भए ल
अब म त सन्तोष भनेपछि त अब मेरो बुढोको नाम त भयो होइन,
कि घर अर्को परेर?
मैले त्यो रङ नम्बर पऱ्यो होला।
सन्तोष राणा, सन्तोष राणा
राणा भए त यो होइन है, राणा भए त यो होइन, तर सन्तोष कुवेत भनेपछि त मेरै बुढो हो हुन त, अरू त्यहाँ अरू कोही छैनन् अरू।
कुवेत कि कतार?
कि सन्तोष भनेपछि ज्वाइँ हुनुपर्छ, अब कुवेतमा भनेपछि त मेरो बुढो हुनुहुन्छ।
होइन कतार हो, कतार, कतार भन्यो होला मैले।
हजुर
होइन होइन, अनि नम्बर कहाँबाट पाउनु?
नम्बर त हामीलाई उताबाटै आउँछ कि घर अर्को पऱ्यो कि?
होइन, तपाईँ यहीँ आउनुभएको, धेरै नाटक नगर्नु।
होइन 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 होइन, अनि घर मिस्टेक पऱ्यो नि होइन, अनि फोन नम्बर त कहाँ मिस्टेक पर्ला र?
कस्तो नाटक गर्ने हो र?
फोन नम्बर मिस्टेक हुन्न, नाम मिस्टेक हुन्न होइन, ठाउँ
कुन स्कुलमा पढ्छौ तिमी?
म जनप्रिय।
जनप्रिय?
ठाउँ मिस्टेक हुन्न होला। तपाईँहरू आज फेल खानुभयो बिचरा।
फेल खानुभयो? किन फेल खाने हामी?
झ्याउ भयो नि त, नत्र भने त प्र्याङ्क अलि लामो भिडियो, मलाई नि लामो भिडियो आयो हुन्थ्यो भन्छु क्या, लामो आयो हुन्थ्यो भने कोही कोही ठाउँमा कोही कोही ठाउँमा छोटो हुन्छ नि त, छोटो मिठो।
लामो भिडियो आयो हुन्थ्यो भन्थ्यो। अँ
हिजो के अरे यहीँ
अनि तपाईँले मलाई को भन्ने सोच्नुभयो भनेको के?
बजारमा तपाईँको आवाज पनि अहिले त चिनेँ होइन, अनि ड्रेसअपले पनि चिनिहालेँ, ब्याग बोक्नु भयो चिनिहालेँ, त्यसै तपाईँको हुलियाले चिनाइदियो क्या मलाई। के अरू मार्फतै गरेर आएको भए मलाई थाहा शोभाशङ्ख हुन्थेन होला।
अँ
अब डाइरेक्ट मलाई फोन गरेर आएपछि त अनि मेरो बुढोको नाम भएपछि त अनि
अच्छा,
होइन, अरू केही होइन, हजुर धेरै फेमस हुनुभयो क्या, त्यही हो।
अँ फेमस हुनुभयो एकदमै। त्यो भनेको तपाईँको त्यो लेक साइडमा छैन के अरे के होटल छ क्या तपाईँको, गएको छैन मैले चाहिँ तपाईँले भनिराखेको भएर सुने।
के म तपाईँ अनि
तपाईँ डाइरेक्ट फोन गरेर नआउनु पर्ने हो नि त, बरु मैले पो प्र्याङ्क गर्नु पर्ला थियो है, मैले डाइरेक्ट भनेँ नि त है, मैले भने
तपाईँ अरूको चाहिँ लामो भिडियो खोज्ने होइन, आफ्नो चाहिँ अनि
होइन मलाई तपाईँ अहिले डाइरेक्ट आएर पो म तर्सिएँ त अनि, नत्र त के अरे अरूसँगै अब कोही होइन बच्चाहरू छोरछोरीसँग पनि छुट्टै तरिकाले गरेर आएको भए लामै हुन सक्थ्यो। अहिले त मैले तपाईँको ड्रेसअपले नै अब बुढोले पठाउनु भयो होला सायद, अब अरू त कसले पठाउँछ बच्चाहरू।
म किन आएँ होला त नि यहाँ? आज केही हो र?
आज होइन, भोलि मेरो एनिभर्सरी हो, त्यही भएर हो कि जस्तो लाग्यो। अहिले चाहिँ मेरो त बुढोले चाहिँ त्यस्तो अहिलेसम्म सरप्राइज त दिनुभएको थिएन, अब चाहिँ रहेछ कि जस्तो लाग्यो।
तपाईँ अरूको चाहिँ लामो भिडियो खोज्नुहुन्छ, आफ्नो चाहिँ आफैले छोट्याइदिनुहुन्छ। ल अब के भन्ने त नि,
बुढो मलाई थाहा थियो क्या, के अरे सन्तोष भनेपछि अस्ति ज्वाइँ आउँछु भन्नुभएको थियो नि त, त्यही भएर अब ज्वाइँ आउनुभयो होला पक्कै पनि।
बोल्नु दाइ।
अब घर किनभने बच्चाहरू बढेका छन् नि त, छोरी ठुलै छ, छोरीको लागि पुरा गर्नुभएको थियो।
अनि नचिने जस्तो गर्नु पर्दैन त नि।
होइन, म त त्यस्तो त हुँदै हुँदैन।
खोइ
मैले हजुरलाई भनेको चिन्छ यिनीहरूले, सब भिडियो हेरिरहेको छ भनेर मैले भने।
अनि मैले त झन् हमेसा हो के, तपाईँको एउटा कार प्र्याङ्क भिडियो भन्ने छ नि, उहाँ दुइटाको त कहिल्यै छुटाउनु हो तपाईँको।
त्यही त। है, मैले झन् यस्तो गर्न खोजेको थिएँ, जस्तै इन्सुरेन्स कम्पनी, इन्सुरेन्स राम्रो हो नि त, इन्सुरेन्स गर्नुपर्छ होइन, तर इन्सुरेन्स कम्पनीले अब इन्सुरेन्स गर्छु भनिसकेपछि यति फोन हान्छ नि त होइन, पुरा इरिटेट हुने गरेर के होइन, खास त्यो सम्बन्धी एउटा म्यासेज दिउँ भन्ने हिसाबले इन्सुरेन्सको स्टोरी बोकेर आएको थिएँ, शिव खुलित पारिदिनु भयो नि।
होइन
अब
हजुरको स्क्रिप्ट
होइन, मलाई चाहिँ मेरो बुढालाई अहिलेसम्म सरप्राइज यसरी दिनुभएको थिएन कि।
फर्स्ट टाइम हो रे त नि जीवनमा,
फर्स्ट टाइमै हो, तर मलाई भोलिकै दिन भएको भए नि मलाई सरप्राइज हुन्थ्यो होला आजको दिन।
झन् त्यो थाहा हुन्छ भनेर आज एक दिन अगाडि गरेको हो के।
तर आज पनि मलाई कस्तो लाग्यो, तपाईँको हुलियाले गर्दा हो नि त, तपाईँको यो ड्रेस
भोलि घरमा कोही हुँदैन, अब बच्चा
होइन, मम्मीलाई नि मलाई देखाउनु भएको थियो भिडियो हजुर, त्यो बुकेहरू दिएको।
बुकेहरू दिएको त्यस्तो त्यस्तो मैले देखिरहेको छु। अनि त्यो भएर छोरी छैन, छोरी उता माथि।
ल अब जे भयो नि एनिभर्सरीको शुभकामना।
Thank you, thank you.
आराम
अनि के नमस्ते।
यो त अब आफ्नै घरमा परेको थियो, आज यार चिनिदिएर बर्बाद पारिदिनु भयो नि यार।
अनि हामी त
है।
ल के भन्नुहुन्छ बुढालाई, जे भयो नि अब
होइन न होइन, अब यत्रो वर्ष, किनभने हाम्रो 27 वर्ष पुगेर 28 वर्ष लाग्यो क्या होइन। 28 वर्ष,
28औँ एनिभर्सरी,
त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ हामी सधैँभरि यस्तै खुसी हौँ के हौँ होइन। अब अहिलेसम्म यस्तो सरप्राइज थिएन, आज फर्स्ट टाइम। त्यही हो।
खुसी हुनुहुन्छ?
खुसी त म सधैँ ह्याप्पी नै हो, र पनि पहिलोचोटि नै हो।
होइन, जे होस् पहिलोचोटि
अब मलाई यस्तो फेरि आश पनि थिएन क्या, मलाई यस्तो
आशै नभएको चिजलाई त सरप्राइज भन्ने हो नि।
यसरी प्र्याङ्क गर्नु होला तपाईँहरूले, बुढोले यसरी मलाई सरप्राइज दिनु होला भन्ने मलाई आश त थिएन। र पनि अब आज पाएँ, ल त्यसको लागि धेरै धेरै धन्यवाद। अबको जुनीहरू यस्तै राम्रो गरेर बिताउन पाऊँ।
के 25 वर्षलाई त के भन्छ अरे सिल्भर जुब्ली होइन, अब 50 वर्ष त गोल्डन जुब्ली बाबा मम्मीको
होला।
त्यसपछि डायमन्ड के
डायमन्ड। हरेक साल हरेक जुब्लीमा यसरी आउनु पाऊँ, बाँचिएछ भने म।
हो। अब चाहिँ एकदम सर्टकट के अरे उस क्या अलि नचिनिने तरिकाले हामी पनि तर्स्यौँ क्या।
ल
म त उहाँलाई चिनिहालेँ त, अनि उहाँलाई र उहाँलाई चिनिहालेँ त अनि।
किन सरले के सरप्राइज भयो कि के?
ठिक छ, अब जे भए पनि होइन, अरूको भिडियोमा स्टोरी हेर्न पाउनुहुन्थ्यो, अब आफ्नो भिडियो चाहिँ स्वाट्ट हेर्ने। अब अरूको भिडियो चाहिँ लामो भइदियो लामो भइदियो हुन्थ्यो भन्ने, आउने बित्तिकै मास्क खोल्नु त भन्नुहुन्छ।
मैले अलि लामो भइदियो त होइन, खाना पकाउने बेलामा मैले जहिले नि हेर्छु, अनि त्यहाँबाट हजुर, अनि मैले सब्सक्राइब पनि गरेको छु।
एकदम खुसी लाग्यो है तपाईँहरूको यो 28 वर्ष भनेको धेरै लामो हो होइन, त्यसमा पनि 22 वर्ष त उहाँले कुवेतमा बिताइसक्नु भएको रहेछ होइन, तर यो बावजुद पनि
धेरै लामो हजुर।
चिसो चिसो
तपाईँहरूको माया चाहिँ होइन अजम्बरी सधैँ यस्तै हुनु पर्यो है।
हुन्छ होइन, राम्रो छ,
आमा बाको टक्क मन राख्ने, फेरि पढेर खतरा पढ्ने,
खुसी छौँ, राम्रो छ। किनभने हामी दुई बिच अरू दायाँ बायाँ कोही छैन, यिनै बच्चाहरू हुन् है, अरू सब ठिक छ।
बिचको मान्छे लिएर आउनु पर्ने रहेछ कि बरु एकजना बोकेर,
तपाईँले बरु बिचको आएको भएर तपाईँ दुईजना नआइकन अरू आएको भए चाहिँ यो एकदम हुन्थ्यो होला।
बिचको मान्छे एकजना बोकेर टक्क ल बाबु तिम्रो सानी आमा भनेर आउनु पर्दो रहेछ।
तपाईँ जानुभएको थियो नि एक ठाउँमा, कहाँ रे यता हेम्जा कहाँ जानुभएको थियो नि एक ठाउँमा, हजुर चिनेको ठाउँमा भनेर तपाईँले दुईजना भनेर कसलाई पठाउनु भएको थियो नि, त्यो पनि हेरेको थिएँ मैले।
हजुर हजुर,
तपाईँको बोली त कता कता हाम्रो ज्वाइँको सेम अहिले त होइन, आउने बित्तिकै
बरु ज्वाइँ बन्न पर्ने रहेछ बरु।
चाहिँ ड्रेसले चिनिहालेँ क्या।
हस् ल, ह्याप्पी एनिभर्सरी, खुसी लाग्यो दाइ।
हजुर हजुर, ल thank you.
ठिक छ, सामान्य सिम्पल तर एउटा मुमेन्ट्स हो दाइ होइन,
ल धन्यवाद धन्यवाद। ल ल धन्यवाद हजुरलाई धेरै धेरै होइन, यहाँसम्म दुवा पाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम।
मैले त भनेको थिएँ हजुरलाई चिन्छ भनेर।
हजुर दाइ, त्यही त मैले ओपनिङमा नि भनेको थिएँ चिन्नुहुन्छ भनेर भन्नुभएको छ, हेरौँ भनेर त मैले सुरु गरेरै आएको छु आउनु त। ठिक छ दाइ, तपाईँहरूको परिवारसँग नजिकिने मौका पाएँ यो माध्यमबाट, thank you.
ल ल ल ल thank you, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् दाइ, हस्।
हस् हस्।
ल भाउजू, खुसी लाग्यो।
हजुर।
अस्ति एक ठाउँमा त फुलको बुके दिनै भुलेको थिएँ होइन, पछि फेरि फर्केर आएको।
यस्तो जान्ने मेरो बुढोलाई नि यस्तो गर्दा आउनु रहेछ।
अनि आउँछ नि बुढोको माया। अनि ल ह्याप्पी एनिभर्सरी भाउजू।
ल thank you.
ए यो फुलको यसोमा पानी राख्छ क्या बाबु, यो समात।
किन पानी रहेछ? ए ए
ल ल, खुसी लाग्यो। अरू सामान चाहिँ हाम्रो बाहिर छ। ल अब यसो भाउजू दुई चार शब्द त दिनु पऱ्यो नि त, अब सधैँ अरूको भिडियोमा कति हेर्ने, आफ्नो बुढालाई पनि दिनु न।
अँ त अनि के भन्नुपर्छ है। ल धेरै धेरै धन्यवाद बुढो, हाम्रो अहिलेसम्मको माया अब फेरि यहाँभन्दा नि झन् बढी नै भओस्, हाँसी खुसी गरेर बिताउन पाऊँ, त्यही हो।
एकदम। ल इन्सुरेन्स भनेपछि तपाईँ एकदम सजिलो हुनुहुन्छ अरे, सबको इन्सुरेन्स गर्नुभयो अरे, बुढोको मात्रै गर्नु भएन अरे।
सन्चो सजिलो हुनु हो। बुढोको त गरेँ, धेरै झ्याउ भयो नि त।
अब बुढोको गर्ने भनेर आएको थिएँ, अब के गर्ने अब यहाँ तपाईँले त रामाडोल पारिदिनु भयो।
ल thank you.
अब तपाईँलाई
एकछिन नचिने जस्तो गर्नुपर्छ।
होइन, म किनभने अब किन
अब
ल बाबु समाते।
गरिन्छ होइन, मलाई फेरि यस्तो थियो कि मलाई आश थिएन नि त, अब आश थिएन नि, त्यही भएर अनि फेरि ड्रेसअप स्टाइल हो कि जस्तो नि अब।
हजुर। ल हेर्नुहोस् भाउजू, हाम्रो भिडियो भनेको एकदम रियलिस्टिक हुन्छ। तपाईँले मलाई चिनिसकेपछि भाउजू एउटा स्क्रिप्टेड गरौँ है भन्न सकिन्थ्यो होइन, हो कि होइन? हाम्रो जे छ जस्तो छ, जस्तो मुमेन्ट्स हामीले क्याप्चर गर्न सक्यौँ त्यस्तै मुमेन्ट्स हामीले तपाईँहरूलाई देखाउँछौँ। ट्याक्क देख्नुभयो, उहाँले चिनिसक्नुभयो। हामीले सब यो जस्ताको तस्तै हुबहु, no take no edit no fake, जे छ त्यही हामी तपाईँहरूलाई दिन्छौँ। यो हाम्रो मनसँग मन जोड्ने कार्यक्रम भनेको होइन भाउजू? जे छ त्यही त हो नि। के कसो बाबु? एकछिन बाबुलाई थर्काम जस्तो लाग्थ्यो झडाङमा, अब के गर्ने, आमालाई नसकिने बाबुलाई गरौँ कि जस्तो लाग्थ्यो प्र्याङ्क, के गर्ने?
हेर्नु न।
ल भाउजू हामी लाग्छौँ।
ल हिँड्नु हिँड्नु न भित्र, होइन यसो चिसो खाएर चिसो पिएर जाने।
होइन भाउजू, अनि फेरि अर्को ठाउँ, पानी मात्रै भाउजू, पानी। ल भाउजूको होइन यता यो अब चिनेकै साथी यहाँ होइन, अब ट्याक्क आफ्नै घरमा पऱ्यो आज सरप्राइज,
त्यही त हो, हामी साथी एकदम खुसी लाग्यो। अब ठ्याक्कै के भयो त्यो त थाहा भएन हामीलाई पनि, सरप्राइजै भयो के अरे है।
केही गर्नै पाइएन कि यहाँ,
मैले थाहा पाएँ भन्नुभयो।
केही गर्नै पाइएन नि, यहाँ त गर्ने विचार थियो त, अहिले आफ्नै घरमा परेको थियो, अहिले सरप्राइज के गर्ने अब।
त्यही त, त्यही त हो। हुन्छ हुन्छ, लाग्यौँ, आउनु बसौँ न सर एकछिन।
ल दामी, अब एकछिन हामी बस्छौँ, पानी खाएर चल्छौँ।
ल हामी
के कति हो हाम्रो प्याकेज हुन्छ, उहाँले मलाई पेमेन्ट गर्नुहुन्छ अनि म यहाँ ढक्काएर एउटा स्टोरीमा प्ले गरेर त्यसरी दिने काम गर्छु। हिजो काठमाडौँ
भनेपछि भोलिका दिनमा चाहिँ हामीहरूले गर्न चाह्यौँ भने पनि
मिल्यो एकदम एकदम, नेपाल टु नेपाल होइन, म्याक्सिमम् त 99% हाम्रो बाहिरबाटै आउने अर्डर, तर नेपालकोले नि गर्छन्।
अनि पेमेन्ट चाहिँ कस्तो के हो त पेमेन्ट चाहिँ?
एकाउन्ट नम्बर पठाउने, त्यसमा हालिदिनुहुन्छ। त्यो छ। अब यसमा चाहिँ अब सामान यो पैसासँग यही प्याकेज फेरि तपाईँको धरान पुग्यो भने 60,000 हो।
ए यस्तो पो रहेछ। हो मैले
फेरि पोखराबाट डिस्टेन्स जति बढ्यो त्यति बढ्यो।
ए हजुरहरूको चाहिँ मेन पोखरा हो
हजुर म पोखरै घर हो, उहाँलाई त मेरो घरै थाहा रहेछ लेक साइड भनेर। अनि
उहाँलाई?
सबै।
ए भनेपछि त भ्लगरमा त सबभन्दा पछाडि त मै परेँ।
ल भाउजू thank you.
मैले आफैले बुढोलाई प्र्याङ्क गराउनु जस्तो भएको थियो, अब यहाँबाट नमिल्ने होइन उहाँ, मैले गराउनु जस्तो।
ल यो चिसोको लागि। ए ल भाउजू लिएँ है बाबु, ल ल है भाउजू, कस्तो लाग्यो आज आफ्नै घरमा पर्दा
हजुर हुन्छ। होइन, एकदमै खुसी लाग्यो, एकदमै खुसी, नसोचेको कुरा भयो होइन।
है?
अङ्कुश लियो न
मैले तपाईँ
मैले खास अर्को भाइलाई पठाउनु लाग्थेँ, त्यो भाइ बिजी भएर हो के।
त्यही त, अरू भएको भए सायद मलाई अलिक कन्फ्युजै हुन्थ्यो होला।
ए भने चाहिँ प्र्याङ्क हुन पाइएन।
ठ्याक्कै चिन्नु भएछ है हाम्रो सरलाई।
यदि फेरि उहाँले चाहनुभएको भए मलाई आज प्र्याङ्क हान्न सक्नुहुन्थ्यो।
मैले सक्थेँ तर
उहाँ ट्याक्क त्यो दिमाग खेलाएर चाहनुभएको भए उल्टो मलाई हान्न चाहिँ सक्नुहुन्थ्यो क्या आज।
मैले गर्नुपर्ने रहेछ है।
तपाईँले गर्नु पर्थ्यो कि बरु चिनिसकेपछि।
अनि उहाँहरूको चिन्जान दाइकै
हामी त पहिल्यैदेखि चिनिजान्छौँ,
ए
तपाईँले हान्नुपर्ने हो क्या आज मलाई चिनेपछि।
मेरो सानीमा हुनुहुन्छ है, हजुर सानीमा हुनुहुन्छ।
मैले एकदम सत्कार गर्नुपर्ने रहेछ।
म पनि अब आज भेट्न आएको यहाँ
भेटेमा चाहिँ भेट्न चाहिँ पाइहाल्नु भयो।
ठिक भयो नि त झन्, ट्याक्कै सानी मलाई यहाँ सरप्राइज पऱ्यो।
ठ्याक्कै हामी बजारबाट आएको ठ्याक्कै सर।
भाउजू तपाईँले उल्टो थर्काएर मलाई प्र्याङ्क हान्न त्यस्तो हेरिराख्ने मान्छे त अनि दिमागै ट्याक्क घुमाउन सक्नु भएन क्या।
केही दिमागै भएन है
होइन, हामी म एकचोटि स्टेसनमा आउँदा पनि हाम्रो यो
के को इन्सुरेन्स मतलब खाने इन्सुरेन्स भनेर झगडा गर्नु पर्ने क्या तपाईँ?
इन्सुरेन्स
प्याकिङहरू चाहिँ त्यहाँ भइरहन्छ अगाडि होइन।
भइरहेको छ कि त्यहाँ भइरहन्छ।
एकचोटि सोधेको थियौँ के को हो भनेर सोधेको हो। अनि फेरि हजुरले त्यो अर्को टिकटकमा चाहिँ त्यो के गाउँ खाने कथा जस्तो के के दिनुहुन्थ्यो नि है, त्यही गर्दै चाहिँ अब त्यो पसलहरूको पनि गराउनु त्यही होला क्या।
ए त्यो त्यसो थियो नि त पहिला। हेर्नु त भाउजू, आज फर्स्ट टाइम तपाईँले मलाई प्र्याङ्क हान्न पाउँदा रेकर्ड हुन्थ्यो।
मैले गर्नुपर्ने रहेछ जस्तो अहिले बल्ल होस्।
उल्टो मलाई थर्काएर झपारेर गर्नुभएको भए युनिक भिडियो नि, आजसम्मको 3.5 वर्षमा नभएको भिडियो बन्ने रहेछ।
अनि मलाई फेरि झ्याप्प होइन, यिनीहरूको गेट खोल्न गइदिएको भए अलि छुट्टै हुन्थ्यो होला।
हजुर
यिनीहरूलाई जाऊ न बाहिर काम भन्नुभएको थियो, यिनीहरू मानेन नि त, त्यही भएर।
ल भाउजू खुसी लाग्यो, ह्याप्पी एनिभर्सरी फेरि पनि।
हजुर।
ल सर है, आज तपाईँले यस्तो मौका गुमाउनु भयो भने त उल्टो सरप्राइज हान्ने मान्छेलाई तपाईँले सरप्राइज हान्न पाउनुभयो थियो।
ल ल सर हुन्छ।
अनि
युनिक हुन्थ्यो यो भिडियो त, तपाईँ आफै हेरेर मजा लिन पाउनुहुन्थ्यो।
भनेपछि यो नि हाम्रो चाहिँ युट्युब च्यानलमा आउँछ।
आयुष स्टेसन भन्ने युट्युबमा आउँछ।
ए
ल बाबु राम्रोसँग पढ्नुपर्छ है, है कतिमा पढ्ने?
हस्।
3मा। ल ल बाबु
यो भिडियोमा चाहिँ आफ्नो इन्ट्रेस्ट हुँदा हुँदै पनि आफ्नो करियरलाई आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि लानुपर्छ भन्ने कुरा पनि केटाकेटीहरूले चाहिँ
एकदम एकदम हामी त्यो सकेसम्म पोजिटिभ म्यासेज जाने कुराहरू लास्टमा बिचमा कतै न कतै गरिरहेको हुन्छौँ होइन। त्यही भएर बच्चा बच्ची भयो भने अब सानो सानो बाबुहरूको लागि 3 वर्ष 4 वर्षको लागि पनि प्र्याङ्क सरप्राइज आउँछ, तर हामी प्र्याङ्क गर्दैनौँ क्या। उसको अभिभावकलाई गरेर लास्टमा पढ्नुपर्छ, जे जस्तो भए पनि पढाइ भनेको पछिल्लो समयमा चाहिन्छ होइन। अनि पढेर अब ठुलो मान्छे बनेर बन्छु भन्ने सोच्नुभन्दा पनि राम्रो मान्छे असल मान्छे बन्छु भनेर सोच्नु पर्यो होइन।
बेसिक पढाइ चाहिँ आवश्यक अहिले चाहिँ केटाकेटीहरूलाई।
त्यो टाइपको। आजको स्टोरी पनि त्यस्तै त्यस्तै थियो, इन्सुरेन्स सम्बन्धी थियो, ठ्याक्क गर्नै पाइएन क्या। जस्तै इन्सुरेन्सको मान्छेहरू लागि पऱ्यो भने इन्सुरेन्स भनेको एकदम राम्रो चिज हो, गर्नुपर्छ होइन।
मै दिक्क परेको अहिलेसम्म।
राम्रो चिज हो, गर्नुपर्छ, त्यो चाहिने चिज हो। तर इन्सुरेन्स गराउने मान्छेहरूले चाहिँ बार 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 फोन हानेको हाने, त्यसले गर्दा चाहिँ मान्छे इरिटेट हुन्छ क्या। खास त्यो सम्बन्धी गर्न लाथेँ, तर इन्सुरेन्स चाहिँ राम्रो चिज हो, गर्नुपर्छ होइन। अब त्यो अब सर्टेन इयरमा गएर डबल हुने चिज हो नि त। तर मान्छेलाई वर्तमान स्थिति नै गाह्रो छ भने त उसले इन्सुरेन्स किन गरोस् होइन। अहिले वर्तमानमै उसलाई समस्या छ भने अब खास त्यसरी जान खोजेको थिएँ। हजुर उल्टो मलाई हान्नुपर्ने हो, तपाईँले प्र्याङ्क आज मौका गुमाउनु भयो। ल जे भए पनि ह्याप्पी एनिभर्सरी। 20 मिनट त तपाईँको भिडियो कट्छ है। लामो भिडियो चाहियो भन्नुहुन्छ अरे कि हेर्दाखेरि कुनै कुनै छोटो हुन्छ क्या मेरो, अनि अझै लामो भइदियो हुन्थ्यो भनेर सोच्नुहुन्थ्यो अरे। ल ठिक छ भाउजू, ल खुसी लाग्यो, ह्याप्पी एनिभर्सरी। ए सर्प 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 सर्प, यी सर्प सर्प, ल सर्प है, सर्प ऊ त्यहाँ ऊ देखेन, ऊ ऊ ऊ ऊ ऊ इ इ देख्यौ? पानी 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 हानेर सर्प। ल आजको सरप्राइज सन्तोषजीले पठाउनु भएको कुवेतबाट, अनि स्टोरी थियो इन्सुरेन्स सम्बन्धी। इन्सुरेन्स वास्तवमा एकदम राम्रो कुरा हो, गर्नुपर्छ होइन। आफ्नो जीवन बिमा गरेको एकदम राम्रो हो। तर त्यो जीवन बिमा गर्ने क्रममा कहिलेकाहीँ वर्तमान स्थिति नै खराब छ भने त्यो टाइममा बिमा गर्न आफूलाई गाह्रो नै हुन्छ। बच्चाहरू अब त्यही सर्प देखाउनलाई कुदे, देखाउ देखाउ, ऊ कुद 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 कुद, सर्प सर्प, ल ल पारा। अनि वर्तमानमा आफ्नो जीवन असहज तरिकाले चलिरहेको छ। अब अहिले समस्या छ भने इन्सुरेन्स गर्न पनि गाह्रै हुन्छ। तर इन्सुरेन्स गराउने मान्छेहरूले चाहिँ बार बार अति नै फोन चाहिँ गर्नुहुन्छ, त्यो होइन पछि सोचौँला यताउता भन्दा नि हरेक टाइम फलोअपमा लागेको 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 गर्नुहुन्छ। त्यस्तो चिजहरूले चाहिँ कहिलेकाहीँ मानिसलाई त्यो तनावै हुन्छ, त्यो कुराहरू पनि बुझिदिनुपर्छ। गर्ने मान्छेले एक सर्टमा ओके गरेर इन्सुरेन्स गरिहाल्छ, नगर्ने मान्छेले बार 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 गर्दाखेरि जति गरे पनि गर्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ फोन हानेको हाने चाहिँ नगरिदिनु होला। ट्याक्क एक दुईचोटि यसो भन्नु, उहाँले पछि फोन गर्छु भन्नुभयो भने चुपचाप साइलेन्ट बसिदिनु होला। गर्न चाहेको खण्डमा उहाँले अवश्य नै गर्नुहुन्छ। यो स्टोरी थियो आज हाम्रो। इन्सुरेन्स चाहिँ फेरि वास्तवमा राम्रो कुरा नै हो। ल उहाँहरूको 28औँ एनिभर्सरीको आज सरप्राइज हामीले गरिदियौँ, ल्याट्टै चिनिदिइहाल्नु भयो। हामी चाहिँ no take no edit no fake जस्तो छ त्यस्तै हामी तपाईँलाई देखाउँछौँ। आजको भिडियो सिम्पल रहेको थियो। उहाँले चाहिँ मेरो भिडियो धेरै हेर्नुहुँदो रहेछ, अनि उहाँलाई चाहिँ हेर्दाखेरि अलिकति भिडियो लामो भइदिए हुन्थ्यो, छोटो किन बनाउनुहुन्छ यो मान्छेले भनेर सोच्नु हुँदो रहेछ। आज उहाँकै घरमा गएर सरप्राइज गर्दाखेरिको मुमेन्ट्स तपाईँलाई कस्तो लाग्यो? यदि उहाँले दिमाग ठ्याक्क उल्टो चलाउनु भएको भएदेखि मलाई आज डेन्जर प्र्याङ्क हान्न सक्नुहुन्थ्यो होइन, उल्टो मलाई सरप्राइज दिन सक्नुहुन्थ्यो। लास्टमा मैले तपाईँलाई चिनिसकेको थिएँ भन्नुभएको भए बवाल हुन्थ्यो। उहाँले चाहिँ त्यो दिमाग ट्याक्क चलाउन सक्नु भएन। यदि तपाईँको घरमा म सरप्राइज गर्न आउँदैछु र आइसकेपछि तपाईँले मलाई चिनिसक्नुभयो भने उल्टो मलाई प्र्याङ्क ठोक्नुहोस्, सबैभन्दा युनिक अनि सबैभन्दा बवाल भिडियो त्यो बन्न सक्छ। ल आजको सरप्राइजको बारेमा केही लेखिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भोलि भेट हुनेछ। तबसम्मको लागि हामी छुट्टिन्छौँ। Bye bye.